सेफली आइपुग्यो आफ्नो देश। अब राम्ररी पढाइ पछि छ, पहिला ज्यान जोगाउँ भन्ने जस्तो कुरा भयो।
एम्बुलेन्स बुक गरेर हामी रातोरात चार पाँचजना मिलेर भाग्या हो।
त्यहाँको इभेन इन्टरनेट काटिदिएको छ, कुनै कुनै ठाउँमा बिजुली काटिदिएको छ, पानी छैन, अब हामी कसरी बस्ने हो त्यहाँ?
अनि नेपालमा कम्युनिकेसन कट भएपछि चाहिँ यता फ्यामिली प्यानिक, हामी चाहिँ सम्पर्क गर्न नपाउँदा हामी पनि प्यानिक प्यानिक भन्ने हुने भइयो नि त।
सुरुका दिनहरूमा अलि न्यून, त्यस पछाडि अलि तीव्र गतिमा विद्यार्थी क्रमहरू फर्कने क्रम बढी नै रहेको छ। किनभने अहिले इन्टरनेट सेवा र टेलिफोन सेवा पनि अवरुद्ध भएपछि थप विद्यार्थीहरू आतङ्कित बन्न पुगे। परिवारसँग पनि उहाँहरूको सम्पर्क विच्छेद भएको हुनाले जतिसक्दो सुरक्षित महसुस गरेर घर फर्कने क्रममा नै उहाँहरू लाग्नु भएको छ र ग्रुप भएर उहाँहरू आउनुहुन्छ, एक्लै दुक्लै पनि आउनु भएको छैन। अहिले समूहमा नै आउने क्रम जारी छ।
वरिपरि चाहिँ एकदम गोलीहरू बान्ने मान्छेहरू चाहिँ मरि नै रहेको थिए, तर हामी चाहिँ होस्टेलभित्रै थियौँ। अनि जब एकदमै वर्स्ट सिचुएसन हुन थाल्यो त्यसपछि त अब नेटहरू पनि केही पनि थिएन। मेन कुरा घरमा के कुरा गर्ने, यहाँ कसरी न्युजहरू आइरहेको छ त्यो चाहिँ डर लागिरहेको थियो। अब के गरेर अब वर्स्ट भयो भने त सकिँदैन नि त बस्नको लागि, त्यही भएर नि बरु केही दिनको लागि घरै यत्रो दिन भयो अब आमा बुवासँग नि कुरा गर्न पाएको छैनौँ, एकचोटि बसौँ, त्यही हो, त्यही भएरै आएको।
एयरपोर्ट चाहिँ बन्द रहेछ, बन्द थियो।
सबै बन्द थियो गाडीहरू, हामी चाहिँ एम्बुलेन्समा आएको।
हामी चाहिँ अब बसहरू पनि नचल्ने हुँदाखेरि हामीले अब एम्बुलेन्स बुक गऱ्यौँ। अनि अहिले चाहिँ धेरैजना स्टुडेन्टहरू इभाकुएट हुन बाँकी पनि छ। अनि प्लस म नेपाल एम्बेसीलाई यति भन्न चाहन्छु कि सक्दोभन्दा सक्दो नआउन सकेको, नआउन मिलेको, त्यहाँ अड्केर बसिरहेको स्टुडेन्टहरूलाई सक्दोभन्दा सक्दो छिटो नेपाल इभ्याकुएट गर्न म नेपाल एम्बेसीसित गुहार गर्न चाहन्छु।
अब कर्फ्यू जस्तो थियो, हामी फरेन स्टुडेन्टहरूलाई चाहिँ होस्टेल बाहिर ननिस्की, फ्ल्याट बाहिर ननिस्की भनेर आदेश आएको थियो। हामी निस्किँदा पनि निस्केन, अनि सेफै थियौँ हामी त कम्पेरिटिभली। अनि आज चाहिँ अब हिजो सम्झौता भयो, अलि माहौल धेरै नै शान्त भयो अस्तिभन्दा चाहिँ। अनि हिँडिहाल्यौँ त्यसपछि त्यही मौका पारेर। अनि आज हल्का सेफ छ भनेपछि अनि बाहिरबाट आइयो।
म्याक्सिमम् यो आन्दोलन चाहिँ जुन कलेज छ, युनिभर्सिटी छ त्यहाँ हुने हो र त्यहाँ चाहिँ उनीहरू कलेजभित्र घुसेर स्टुडेन्टलाई पिट्ने, इभेन होस्टेलसम्म उनीहरू घुसेर चाहिँ स्टुडेन्टलाई पिट्ने गरेको छ र पुलिसले पनि चाहिँ बुलेटहरू फायर गरिरहेछ। अनि हामीले चाहिँ हाम्रो होस्टेल अगाडि, हाम्रो कलेज अगाडि पनि त्यस्तै भइरहेको थियो। अनि हामी चाहिँ सोचे यहाँबाट गएकै राम्रो हो। यसको लागि चाहिँ एमबिसीले अलि हाम्रो कलेजहरू भिजिट गरिदिएको भए राम्रो हुन्थ्यो। कलेजको कन्डिसन कस्तो छ, उहाँको स्टुडेन्टहरूको लागि के कसो व्यवस्था मिलाइएको छ, त्यहाँको कलेज जुन छ नेपालको स्टुडेन्टको लागि ठिक छ कि छैन भन्ने कुरा एकपल्ट एमबिसीले भिजिट गरिदिएको भए राम्रो हुन्थ्यो।